भने तपाईँको सब्जेक्टिभको लागि चाहिँ तपाईँको बढी तपाईँको टपिकहरू छ। तपाईँले यहाँ डिटेल हेर्न सक्नुहुन्छ। जस्तो सामान्य अवेरनेसबाट तपाईँको चाहिँ भनौँ न 20 मार्क्सको क्वेसन आउँछ भने 10वटा तपाईँको एमसिक्यू आउँछ। 10वटा एमसिक्यूको लागि तपाईँले चाहिँ 10वटा टपिकहरू पढ्नु पऱ्यो भनेपछि एउटा टपिकबाट एउटा एमसिक्यू आउँछ भन्ने तरिकाले तपाईँले तयारी अगाडि बढाउनु पऱ्यो। त्यसै गरी सार्वजनिक व्यवस्थापन भनेको चाहिँ तपाईँको त्यहाँबाट पनि 10वटा क्वेसन आउँछ भनेपछि अब तपाईँको चाहिँ 22वटा 26वटा टपिकबाट 10वटा क्वेसन आउने रहेछ भन्ने हिसाबले दुई तिनवटा टपिकबाट चाहिँ कम्तीमा एउटा क्वेसन आउँछ भनेपछि तपाईँले त्यसरी सेड्युल मिलाउनु पऱ्यो। र तपाईँको चाहिँ यो नर्मल जुन हामीले पढिरहेको कृषि सम्बन्धी कुराहरू छ त्योबाट तपाईँ 30वटा क्वेसन आउँछ भनेपछि तर त्यो 30वटा क्वेसन र तपाईँले जुन चाहिँ यता सब्जेक्टिभमा पढ्नुपर्ने क्वेसन छ त्यसलाई चाहिँ लिङ्केज गरेर पढ्न सक्नुपर्छ भन्नु चाहिँ मेरो आज एज अ पहिलो भनौँ न सेसनको चाहिँ तपाईँहरूलाई एज अ फिडब्याक हो। किनकि अब सुरुको तपाईँको चाहिँ 20वटा क्वेसनलाई त तपाईँले एउटा डेली होइन सेड्युल बनाएर पढ्नुहुन्छ अनि त्यो चाहिँ तपाईँको लागि नयाँ छ होइन। अब सामान्य हिसाबले सबैको लागि अब कृषि ब्याकग्राउन्ड भएको हिसाबले नयाँ छ, तर जुन कृषिको कुराहरू छ र जुन सब्जेक्टिभ कुराहरू छ त्यसलाई चाहिँ लिङ्केज गरेर पढ्नुपर्छ। अब यहाँ जस्तो इकाइमा पनि दिएको छ, जस्तो एक नम्बर भनेको माथि जुन तपाईँको चाहिँ भनौँ न यो सामान्य यो हाम्रो जुन ऐन नियमावलीहरू बढी पर्छ, जस्तो कृषि सम्बन्धी भन्छौँ नि, योबाट तपाईँको कतिवटा क्वेसन आउने रहेछ त, 6वटा क्वेसन आउने रहेछ। 2 नम्बरमा बागवानी छ, 3 नम्बरमा प्रसार छ भनेपछि तपाईँले यो सिलेबसलाई नै सिलेबसबाटै तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ होइन। जस्तो 3 नम्बर प्रसार छ, 4 नम्बर बाली विकास छ होइन। भनेपछि यसरी उसले के भन्यो भन्दाखेरि 1 नम्बर कृषि सम्बन्धी छ भने 6वटा क्वेसन आउने भयो। त्यसपछि तपाईँको 3 नम्बर तपाईँको चाहिँ प्रसार छ भनेपछि अरू सबैबाट तपाईँको 4वटा क्वेसन आउने भयो होइन। हो यसरी चाहिँ यो चाहिँ एमसिक्यूको हिसाबले भयो। अब यता चाहिँ के छ फेरि यही टपिकहरूमा अलिकति कुराहरू थपेको छ। जस्तो उता तपाईँको चाहिँ प्रसारमा जम्मा 5वटा टपिक थियो भने अब यता चाहिँ तपाईँको टेन्टेटिभ 10वटा टपिक छ होइन। यो भित्र के छ भन्दाखेरि योबाट चाहिँ तपाईँको चाहिँ सब्जेक्टिभ कुराहरू आउने हो होइन। जस्तो तपाईँले प्रसारकै हेर्नुहुन्छ भने सब्जेक्टिभ कुरा आउने भनेपछि यता तपाईँले सब्जेक्टिभको लागि तयारी गर्दै गर्नुभयो र त्यसमा केही डाटाबेस कुरा खोज्नुभयो भने त्यो आफै त्यो चाहिँ अब्जेक्टिभको तयारी हुन्छ। त्यही भएर यसमा अब्जेक्टिभलाई छुट्टै त्यो धेरै तयारी गर्नुपर्छ भन्ने छैन। यसमा लङ क्वेसन र सर्ट क्वेसनको हिसाबले चाहिँ लङ क्वेसन तपाईँको चाहिँ अब भनौँ न 4वटा आउने हो, तपाईँको 40 मार्क्सको चाहिँ लङ क्वेसन हुने भयो होइन। त्यसपछि तपाईँको चाहिँ अरू सबै सर्ट क्वेसन हुने भयो। अनि कुनबाट तपाईँको लङ क्वेसन आउँछ कुनबाट सर्ट क्वेसन आउँछ भन्ने पनि तपाईँले सिलेबस हेरेर बुझ्न सकिन्छ। जस्तो हाम्रो प्रसार चाहिँ 3 नम्बरमा पर्छ भनेपछि प्रसारबाट तपाईँको 2वटा चाहिँ सर्ट क्वेसन आउने भयो है, 5-5 मार्क्सको। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी यो सिलेबसलाई चाहिँ तपाईँले अलिकति चिरफार गरेर अब तयारी चाहिँ अलिकति विशेष होइन, किनकि अब आफू झन् त्यही प्रदेशको भयो भने त झन् तपाईँको चाहिँ अब अथवा त्यो प्रदेश नजिक छ भने तपाईँले तयारी चाहिँ त्यसरी बढाउन सकिन्छ है। यो एउटा सिलेबसलाई चाहिँ मजाले होइन अलिकति यसलाई चाहिँ हेर्नु होला भन्ने चाहिँ मेरो सजेसन थियो भने मैले यहाँ तपाईँहरूलाई केही टिप्स सामान्य हिसाबले अब म पनि तपाईँहरूकै फेजबाट आएको भएर अब केही टिप्सहरूले सामान्य मैले जुन हिसाबले आफूले तयारी अगाडि बढाएँ यो तपाईँहरूलाई पनि केही अलिकति सहज होस् भन्ने हिसाबले मैले आफूलाई लागेको कुराहरू चाहिँ लेखेको छु होइन। यसमा तपाईँहरूले यसलाई आफ्नो हिसाबले यसलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तो अब हाल म अहिले कृषि ज्ञान केन्द्र गोर्खामा कार्यरत छु है, कृषि अर्थविज्ञ पदमा। अब यसमा यो चाहिँ मैले आफूले तयारी गर्दै गर्दा र मैले तपाईँहरूलाई अब भनौँ न दिने सजेसनको हिसाबले चाहिँ मैले केही कुरा राखेको छु। जस्तो अब्जेक्टिभ टिप्स भनेको चाहिँ अब हाम्रो अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै क्वेसन छ होइन। त्यसको लागि मैले अब्जेक्टिभको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि विशेष गरी कृषि डायरी, नार्क डायरी र प्रकाशित लेखहरू जस्तो हामीलाई विभिन्न तपाईँको पोर्टलहरू छ होइन। तपाईँले कृषि डायरीमै त्यो विभिन्न जति तपाईँको चाहिँ सरकारी निकायहरू छ तिनीहरूको सबैको तपाईँको चाहिँ पोर्टलको त्यहीँ तपाईँको चाहिँ भनौँ न वेबसाइटहरू त्यहीँ कृषि डायरीमै राखिदिएको छ। पछि त्यो तपाईँले खोज्नु पर्यो। कृषि डायरी मात्रै होइन कि जस्तो कृषि डायरीमा तपाईँको चाहिँ ल पिएमएमपी चाहिँ 75 अथवा 77 जिल्लामा चाहिँ लागू भइरहेको छ होइन। यसका चाहिँ तपाईँको पिआई युनिटहरू चाहिँ 58वटा छन् अथवा 48वटा छन् भने तपाईँले पढ्नुभयो भने अब त्यो पिएमएमपी चाहिँ तपाईँ गुगलमा खोज्दाखेरि त pmmp.gov.np हानेपछि त पिएमएमपी आउँछ भनेपछि कृषि डायरीमा त्यो कुरा त लेखिएको छ होइन। पिएमएमपीको हालको कार्यालय यहाँ रहेको छ, हरिहर भवन अथवा जहाँ छ होइन, त्यो मेन अफिस तपाईँको खुमलटार होला, खुमलटार रहेको छ र त्यसको चाहिँ वेबसाइट यो छ भनेर जुन कृषि डायरीमा दिएको वेबसाइट छ त्यो तपाईँले एकचोटि खोज्नु पर्यो। त्यो खोजिसकेपछि के छ त अझै नयाँ अपडेट, बा कृषि डायरीले अझै अपडेट गरेको छैन कि अथवा केही कुरा छुटाएको छ कि भनेपछि पहिलो कुरा कृषि डायरी पढ्ने, कृषि डायरीमा भएको वेबसाइटहरूलाई फेरि आफूले एकचोटि खोज्ने त्यो आफू फुर्सद समयमा होइन। जस्तो हामी अब के हिसाबले हामी जब गर्छौँ भने पनि हामी कुन बेला हामीलाई फुर्सद हुन्छ त होइन, फ्री टाइममा त्यो खोज्नु पर्यो। नाक डायरी पनि अब 77 पछि प्रकाशन त भएन, तर 77मै भएको कुराहरू पनि केही न केही सामान्य सामान्य कुराहरू पनि इम्पोर्टेन्ट छ। त्यो तपाईँले क्वेसन प्र्याक्टिस गर्दै गर्दा पनि त्यो भेट्नुहुन्छ होइन। त्यो कुराहरू एउटा सामान्य हिसाबले चाहिँ अब कृषि डायरी र कृषि डायरीमा भएको वेबसाइटहरू आफूले खोज्दै त्यसमा चाहिँ नयाँ कुराहरू खोज्नुपर्छ भन्ने अझ इक्जाम आउनुभन्दा तपाईँको चाहिँ एक महिना अगाडिसम्म चाहिँ तपाईँले चाहिँ कम्तीमा एकचोटि चाहिँ चेक गरेको हुनुपर्छ होइन, केही नयाँ कुरा आछ र त्यही इक्जाममा आउन पनि सक्छ भन्ने हिसाबले त्यो चाहिँ चेक गर्दै पढेकोले चाहिँ प्रकाशित भएको बुकभन्दा अलिकति केही न केही नयाँ कुरा सिक्छ भन्ने चाहिँ एक नम्बर कुरा भयो। अर्को भनेको पुरानो प्रश्नहरूको माग तपाईँको चाहिँ बुझ्न चाहिँ कोसिस गर्ने, कतिको डिटेल आउँदो रहेछ त होइन, कुन टपिक अलिक गाह्रो हुँदो रहेछ त। जस्तो म चाहिँ अलिक बढी तपाईँलाई एक्सटेन्सनसित अलिकति भनौँ न परिचित गराउने कोसिस गर्छु होइन। जस्तो मेरो एक्सटेन्सनको हिसाबले चाहिँ जस्तो मैले धेरैलाई भन्दाखेरि के हुन्छ त कि एक्सटेन्सनबाट सहिलो क्वेसन आयो भने एकदमै सहिलो आउँछ, सबैले मिलाउने खाले आउँछ। गाह्रो आयो भने फेरि अलिक डिटेलै पढेको हुनुपर्छ, त्यो सामान्य बुझाइले फेरि त्यो एक्सटेन्सन क्वेसन चाहिँ गर्न सकिँदैन। त्यही भएर अब हामीले त्यो दुई तरिकाले नै तयारी गर्नुपर्छ होइन। जस्तो सोसल साइन्सका कुराहरू चाहे एक्सटेन्सन होस् चाहे इकोनोमिक्स होस्, त्यो त बुझेर पढ्ने विषय हो नि त। भनेपछि कुन विषय घोकेर पढ्ने, कुन विषय बुझेर पढ्ने, अथवा चाहे जिके आइक्यू होस् होइन, त्यसरी चाहिँ पुराना क्वेसनहरूलाई कतिको डिटेल पढ्ने हो त, त्यो कुरा चाहिँ तपाईँहरूले पुराना क्वेसनलाई अलिकति बढी होइन तपाईँले चाहिँ रिभाइज गर्नुपर्छ, खोज्नुपर्छ भन्ने हो। समय व्यवस्थापन गर्ने भनेको यो तपाईँले प्र्याक्टिस गर्दा होस् अथवा आफूले पढ्दा पनि त्यो कुन टपिकलाई बढी फोकस गर्ने त्यो अनुसारको चाहिँ समय व्यवस्थापन गरेर चाहिँ पढ्नुपर्छ भन्ने हो। अब यो चाहिँ मैले धेरैलाई भन्ने चाहिँ make short and sweet revision note भन्छु। मैले चाहिँ टेक्निकल टर्म वाइज होइन सब्जेक्टिभ अब्जेक्टिभलाई चाहिँ लिङ्क हुने हिसाबले चाहिँ तपाईँले चाहिँ नोट बनाउन सक्नुपर्छ, किनकि हाम्रो जुन कुरा हामीले सब्जेक्टिभलाई पढिरहेछौँ र जुन कुरा हामीले अब्जेक्टिभलाई पढिरहेछौँ त्यो चाहिँ हामीले एउटै हो यो, किनकि त्यसलाई चाहिँ त्यही डाटाबेस कुराहरू हामीले सब्जेक्टिभमा लेख्यौँ भने पनि त्यसको छुट्टै मौलिकता हुन्छ होइन। त्यसरी चाहिँ तपाईँले तयारी गर्नु होला। अब यो चाहिँ अब टेक्निकहरू अझ अरू लेक्चरमा पनि यहाँ कुराहरू अझै आउँछ र इन्टरलिङ्क सब्जेक्टिभ अब्जेक्टिभ भनेको त्यो कुरा बुझिहाल्नुभयो। र सिलेबसलाई तपाईँको चाहिँ पर आवर भन्छ अरू पर डेज डिभाइड गरी न्यूनतम 3 पटक पढ्ने गरी सेड्युल बनाउने भन्छ। अब यो चाहिँ तपाईँले कतिको यो टेक्निक अब फलो गर्नुभएको छ। जस्तो अब सामान्य हिसाबले जस्तो जिकेको 10वटा टपिक रहेछ होइन, अब व्यवस्थापनको मानव 26वटा टपिक रहेछ भनेपछि तपाईँको चाहिँ अब तपाईँले त्यहाँ 26वटा टपिक छ, त्यहाँ 10वटा टपिक छ भन्दैमा यो 36वटा टपिक पो भन्ने होइन, तर आफैले अझै ब्रेकडाउन गर्ने, आफैले ब्रेकडाउन गर्दा मानव त्यो 50वटा टपिक छ भने तपाईँले दिनमा 2टा टपिक अथवा दिनमा एउटा टपिक हेर्नु हो भने त 2 महिनामा त सिलेबस कभर भयो नि त जिके र व्यवस्थापनको। भनेपछि आफूले कतिको तपाईँको चाहिँ टाइम दिन सकिन्छ त होइन। दिनमा तपाईँले आफूले ब्रेकडाउन गरेको टपिक होइन, भएको टपिकलाई अझै तपाईँले ब्रेकडाउन गर्नुको त्यो टपिकलाई पनि तपाईँले चाहिँ दुईटा टपिक अथवा एउटा टपिक हेरेर तपाईँको चाहिँ त्यो होल सिलेबस 1 महिना अथवा 2 महिनामा कभर हुन्छ भने त्यसरी चाहिँ तपाईँले चाहिँ ल यति यसरी पढेर मेरो यति टाइम फ्रेममा चाहिँ यो कभर हुन्छ, मैले दिनमा कम्तीमा यति पढ्नुपर्छ, मैले जिकेको एउटा टपिक पढ्नुपर्छ अथवा तपाईँको व्यवस्थापनको एउटा सानो सब टपिक पढ्नुपर्छ, अनि त्यसपछि यता जुन 6वटा जस्तो मानव हाम्रो क्याटेगोरिकल विषयहरू छ त्यो मध्ये चाहिँ एउटाको भए पनि मैले केही न केही कुरा पढ्नुपर्छ अनि बल्ल मात्रै कभर हुन्छ भन्ने हिसाबले तपाईँले एउटा टेन्टेटिभ सेड्युल चाहिँ बनाउनुपर्छ। र इक्जामभन्दा अगाडि कम्तीमा 3 पटक आफूले पढेको कुराहरू चाहिँ 3 पटक चाहिँ रिभाइज गर्नु पर्यो है। त्यो चाहिँ एउटा मूल मन्त्र जस्तै हो। तपाईँले किन भन्दाखेरि नाम निकाल्ने र ननिकाल्ने बिचको फरक चाहिँ कन्फ्युजनको हुन्छ भन्छु कि मैले। जो चाहिँ अरू पढ्ने बेला कन्फ्युज हुन्छ त्यसले चाहिँ नाम निकाल्छ, अनि जो चाहिँ इक्जाममा गएर कन्फ्युज हुन्छ त्यसले नाम निकाल्दैन। सामान्य परिभाषा त्यही हो है। त्यो हिसाबले तपाईँहरूले चाहिँ आफैले धेरै मन्थन गर्ने ल त्यो कुरालाई चाहिँ अलिकति बढी रिभाइज गर्नुभयो भने अब लोकसेवा भनेको धेरैले चाहिँ रिभिजनै हो भन्ने चलन छ है। त्यो हिसाबले तपाईँले यसलाई सम्झिनु होला। र आफूलाई कुन कुन समयमा पढ्दा ठिक हुन्छ होइन, त्यो चाहिँ एउटा फिक्स प्याटर्न चाहिँ फलो गर्ने। जस्तो कसैले अब एकदम राति पढ्नुहुन्छ भने अब होइन पढेको बिहान पढेको राम्रो हुन्छ भनेर त्यो आफ्नो प्याटर्न चाहिँ नबिगार्ने भन्ने चाहिँ सामान्य मान्यता छ, किनकि तपाईँले गरिरहेको मेहनतलाई अलिकति निखार्ने मात्रै हो है। त्यही भएर जस्तो अब धेरैले भन्दाखेरि चाहिँ अब सामान्य हिसाबले चाहिँ आफूलाई गाह्रो लागेको विषय चाहिँ बिहान पढेको राम्रो, किनकि बिहान चाहिँ तपाईँको ठ्याक्क तपाईँ उठ्दाखेरि तपाईँको दिमाग चाहिँ ब्ल्याङ्क हुन्छ होइन, तपाईँले दिनभरि त दुनियाँ मान्छेको कुराहरू सुन्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको दिमागले नयाँ कुरा क्याच गर्न सक्दैन क्या होइन। अझै जस्तो हामी कतिपय भनौँ न जागिर गर्छौँ भनेपछि तपाईँको चाहिँ अब हामी त धेरै मान्छेसँग धेरै कुरासँग ठोकिएका हुन्छौँ, त्यसले गर्दाखेरि जुन कुरा गाह्रो लाग्छ त्यो चाहिँ एकदम फ्रेस इन्भाइरोमेन्टमा फ्रेस तपाईँको चाहिँ भनौँ न वातावरणमा चाहिँ पढ्ने गरी तपाईँले त्यसरी सेड्युल बनाउनु होला। र जति सकिन्छ होइन नयाँ र तपाईँको चाहिँ डाटाबेस कुरामा चाहिँ जोड दिँदाखेरि राम्रो, त्यो चाहिँ वेबसाइट चेक गरेर हुन्छ अथवा त्यो चाहिँ अब्जेक्टिभको लागि चाहिँ तपाईँले त्यसरी अब्जेक्टिभको लागि मात्र एउटा के छ भन्दाखेरि तपाईँले नयाँ नयाँ कुरा खोज्न धेरै कुरा पढ्नलाई चाहिँ डराउनु भएन अब्जेक्टिभमा चाहिँ होइन, किन भन्दाखेरि अब जुन कुराको डाइमेन्सन बढी हुन्छ त्यही कुरालाई चाहिँ तपाईँले रिभाइज पनि गर्ने र धेरै धेरै कुराहरू बरु धेरै भित्र जानु परेन होइन, तर तपाईँले चाहिँ मेन मेन कुराहरू चाहिँ जान्नु पर्यो। जस्तो 3G cutting कसरी गरिन्छ भन्ने कुरा सब्जेक्टिभतिर आयो र 3G cutting चाहिँ कुन पालीमा बढी सक्सेसफुल छ भन्ने कुरा त फेरि अब्जेक्टिभमा आयो नि त। भनेपछि धेरै डिटेल चाहिँ अब्जेक्टिभमा नगएर मुख्य मुख्य कुराहरूका तर धेरै टपिकहरूमा चाहिँ जानुपर्छ भन्ने हो। अनि त्यसपछि अब यो झ नम्बरको पोइन्ट चाहिँ एकदम मैले चाहिँ आफूले बढी फलो गर्ने भएर मैले छु होइन। यो त मैले भने नि, मैले आफूले यो कुराहरू प्र्याक्टिस गरेर र यो कुरा गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले मैले तपाईँलाई भन्ने हो होइन। जस्तो मैले चाहिँ जहिले पनि के गर्छु भन्दाखेरि तपाईँको चाहिँ जति टपिकहरू छ नि त्यो सबै टपिकको पुरो एक पेज होस्, आफूलाई लाग्ने इम्पोर्टेन्ट कुराहरू चाहिँ लेख्ने, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको चाहिँ भोलि इक्जाम छ भने आज तपाईँसित आफ्नै नोट होस् क्या होइन। अरूको नोट पढेर तपाईँको चाहिँ त्यो भनौँ न सर्ट फ्रेममा चाहिँ तपाईँले सर्ट टाइममा चाहिँ क्याच गर्न सक्नुहुन्न, त्यही भएर आफ्नो नोट नबनाएसम्म यसको दोस्रो विकल्पै छैन है त। अर्को भनेको आफैले प्याराग्राफलाई चाहिँ एमसिक्यू बनाउँदै तयारी गर्ने भन्ने चाहिँ देख्दा सामान्य हुन्छ। तपाईँले टेक्स्ट बुकहरू पढ्नुहुन्छ अथवा अन्य बुकहरू पढ्नुहुन्छ भने त्यो बुकहरूलाई पनि एमसिक्यू बनाउने र त्यसका जुन हिन्टहरू हुन्छन् त्यो हिन्टहरूलाई पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ भनौँ न एकदम मिनिङफुल बनाउने कि जस्तो एउटै एमसिक्यूको क्वेसनबाट चाहिँ तपाईँ 4-5 थरी तपाईँको कुराहरू निकाल्न सकिन्छ आफूले बनाउँदाखेरि त्यस्तो एमसिक्यू बनाउने होइन। जस्तो मानौ ल नेपालमा चाहिँ बिउ बिजन नियमावली कहिले संशोधन भयो दोस्रो पटक होइन अथवा पहिलो पटक र के छ होइन भनेपछि तपाईँले अब त्यहाँ डेटहरू विभिन्न लेख्नुभयो नि, हो त्यो डेटहरूलाई हरेक डेटलाई चाहिँ जहाँ तपाईँ कन्फ्युज भइरहनु भएको थियो त्योसँग हिन्टमै राख्ने कि क्वेसन बनाउने अनि आफैले हिन्ट लेख्ने अनि आफै जहाँ झुक्किन्छ भनेपछि तपाईँलाई पढ्दै गर्दाखेरि आफूले त्यो सर्ट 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 लेखेको लाइनभन्दा त्यसरी क्वेसन बनाएर लेखेको चाहिँ तपाईँलाई दिमागमा चाँडै बस्छ। त्यही भएर नर्मल भनेको कस्तो छ भन्दाखेरि जुन क्वेसन जसरी आउँछ त्यसरी प्र्याक्टिस गर्ने हो क्या होइन। अब तपाईँले थ्योरी पढेर यसलाई म एमसिक्यू आयो भने यसलाई मिलाउँछु भनेर होइन, एमसिक्यू मिलाउनलाई एमसिक्यू तरिकाले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। हामीले पढ्ने टेक्स्ट बुकको प्याराग्राफलाई पनि एमसिक्यूमा लग्न सक्नुपर्छ है। यो चाहिँ अब तपाईँहरूले अझै प्र्याक्टिस गर्दै जाँदा र यहाँ जोडिने सरहरू मार्फत पनि तपाईँहरूले यो कुराहरू सिक्न सक्नुहुन्छ। यो मैले सामान्य होइन कुराहरू राखेको, देख्दा अब धेरै पोइन्टहरू भए पनि जिस्ट कुरा एउटै हो कि एमसिक्यू पढ्दै गर्दाखेरि अथवा अब्जेक्टिभ पढ्दै गर्दाखेरि तपाईँले धेरै कन्टेन्टहरू पढ्नुपर्छ, वेबसाइटहरू चेक गर्नुपर्छ र आफूले एक पेज भए पनि एउटा टपिकको एउटा रिभिजन नोट बनाउनुपर्छ र सके जति एमसिक्यूलाई एमसिक्यूकै तपाईँको चाहिँ तवरले चाहिँ प्र्याक्टिस गर्नुपर्छ होइन। आफूले पनि त्यो लेभलको चाहिँ प्र्याक्टिसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यसको जिस्ट कुरा हो। भने सब्जेक्टिभ टिप्समा चाहिँ प्रकाशित लेखहरू पढ्ने, प्रकाशित लेखहरू पढ्दै गर्दा एउटा कृषि विकास निर्देशनालय कोशी प्रदेशको तपाईँको चाहिँ भनौँ न त्यो उनीहरूको लेखहरू अलिक अपडेटेड हुन्छ, तपाईँले कतिको हेर्नुहुन्छ। जस्तो एआइटिसीकै तपाईँको चाहिँ होइन, जस्तो हाम्रो सङ्घीय तपाईँको चाहिँ तालिम केन्द्रको होइन, त्यहाँ पनि तपाईँको लेखहरू प्रकाशित हुन्छ। पिएमएमपीको तपाईँको त्यहाँ बुकलेटहरू छ, त्योहरू पनि अपडेटेड हुन्छ होइन, त्योहरू पनि तपाईँले हेर्दा हुन्छ प्रकाशित। यो चाहिँ सब्जेक्टिभको लागि, किनकि उनीहरूले कसरी लेखेका छन्, कसरी उनीहरूका चाहिँ कुराहरू आएको छन् होइन, त्योबाट ठुल्ठुलो मान्छेहरू जस्तो सहसचिव उपसचिव लेभलको मान्छेहरू लेख्दाखेरि कसरी लेख्दो रहेछन्, त्यो कुरालाई कसरी अलिकति व्याख्या गर्दो रहेछन्। अब कुनै फ्लो डायग्राम छ तपाईँलाई, ओहो यो डायग्राम चाहिँ राम्रो रहेछ है त, यो डायग्राम म यसमा पनि मिलाउँछु भन्न सकिन्छ होइन। त्यसरी त्यो कुराहरू चाहिँ तपाईँले वेबसाइटमा पनि भेट्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो स्वअध्ययनको कुरा हो। अनि practice in photocopy paper as possible and अब सकिन्छ भने पोइन्टमा लेख्ने भन्छु मैले, किनकि पोइन्टमा लेख्यो भने रिभिजन गर्न पनि सहिलो हुन्छ र त्यसरी लेख्दाखेरि आफ्नो समयको पनि बचत हुन्छ। मेन इक्जाममा पनि त्यसरी नै लेख्दा हुन्छ है। सब्जेक्टिभको लागि चाहिँ एउटा कुरा के छ भन्दाखेरि अब लिटरली अब एकदम टु the point तपाईँको चाहिँ कम्पिटिसनलाई लिएर हेर्ने हो भने अब तपाईँहरू भनौँ न आइसिजी गरेको साथीहरूलाई चाहिँ अब तपाईँहरू क्वालिफिकेसन त पुग्यो नै होइन, अब पाँचौँ तहको लड्नलाई, तर ब्याचलरको साथीहरूले कम्पिटिसन दिनुहुन्छ होइन। अब त्यसको लागि के हुन्छ भन्दाखेरि तपाईँहरूले अलिकति चाहिँ अब उहाँहरूको जुन ब्याचलर गरेको साथीहरूको चाहिँ तपाईँको चाहिँ अलिकति सब्जेक्टिभ लेखनसिप राम्रो हुन्छ, तर अब्जेक्टिभ तपाईँहरूको राम्रो हुन्छ फेरि, तर तपाईँहरूले फेरि सब्जेक्टिभ सुधार्नुभयो भने ओभरअल उहाँहरूलाई जित्नुहुन्छ, नभए भनौँ न फेरि कम्पिटिसनमा चाहिँ उनीहरूकै बढी नाम निस्किने चान्स हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यसमा अलिकति सब्जेक्टिभ सुधार्ने गरी होइन, त्यसमा चाहिँ जिस्ट कुरा लेख्ने र सकिन्छ भने तपाईँको चाहिँ फोटोकपी पेपरमै प्र्याक्टिस गर्ने क्या होइन। एक रिम तपाईँले फोटोकपी पेपर लिएर त्यसमै प्र्याक्टिस गर्नु भने आखिर इक्जाममा लेख्ने त त्यही ब्ल्याङ्क व्हाइट पेजमा हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ प्र्याक्टिसलाई चाहिँ निखार आउँछ भन्ने चाहिँ यो मेरो सामान्य होइन तपाईँलाई सुझाव हो। अनि पुराना प्रश्नहरू तपाईँले सब्जेक्टिभको पनि पुराना प्रश्नहरूलाई चाहिँ हेर्नै पर्यो, त्यो एन्सर प्र्याक्टिस गर्नु पर्यो। बरु प्रश्न पढ्दै त्यसको चाहिँ एन्सर खोज्दै तयारी गर्नु होइन, सरसरी पढ्नुभन्दा प्रश्न खोज्दै दिनमा कमसेकम एउटा दुईवटा प्रश्न चाहिँ तपाईँले खोज्दै त्यसलाई फाइन बनाउँदै जानु इक्जाममा चाहिँ। अनि इक्जाम जब एक महिना बाँकी छ त्यसपछि त्यसलाई चाहिँ रिभाइज गर्नुहोस् होइन। भनेपछि आफूले जति सकिन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ आफैले खोजेर आफैले चाहिँ भनौँ न नोट जस्तो बनायो भने बल्ल चाहिँ तपाईँको चाहिँ प्र्याक्टिस पुग्छ। अनि प्याराग्राफ अनुसार लेखाइको विवरण फरक पार्ने, यो चाहिँ तपाईँको सब्जेक्टिभ लेख्दै गर्दा जस्तो केही कुरालाई चाहिँ विवेचना गर्नुहोस् अथवा यसको बारेमा लेख्नुहोस् भन्यो भने एउटा सुरुको प्याराग्राफमा भएको कुरा र सेकेन्ड प्याराग्राफमा भएको कुरा चाहिँ एउटै भयो भने त्यसलाई स्मार्ट राइटिङ मानिँदैन होइन। तपाईँहरूको यो प्र्याक्टिस गर्दै जाँदा तपाईँले अब अहिले पछि पछि त हामी तपाईँलाई चाहिँ तपाईँकै साथीहरूले लेखेको अथवा तपाईँले लेखेको क्वेसनहरू पनि अब त्यो क्वेसन एन्सरको पनि हामीले चाहिँ यो लेखाइ यसरी भएन अथवा यसमा यतिसम्म नम्बर आउँछ भनेर पनि त्यसको पेपर चेकिङ टाइपको पनि यहाँ कुराहरू आउँछ है, त्यसमा पनि तपाईँहरू अझै बुझ्नुहुन्छ। र डायग्रामेटिक रिप्रेजेन्टेसनमा चाहिँ जोड दिने अलिकति फ्लो डायग्राम, डायग्राम भनेको चित्रै बनाउने भन्नु खोज्यो होइन, त्यसको फ्लो डायग्राम होइन। जस्तो तपाईँको चाहिँ ल तपाईँको चाहिँ आइपिएम प्र्याक्टिसले चाहिँ तपाईँको चाहिँ अब भनौँ न बालीको चाहिँ उत्पादन अथवा उत्पादन वृद्धिमा चाहिँ कसरी सहयोग गर्छ भन्ने क्वेसन छ भने तपाईँको चाहिँ आइपिएम तपाईँको चाहिँ प्र्याक्टिस भयो भने त्यसका चारवटा तपाईँले एरो दिनुभयो, त्यसका चारवटा सिद्धान्त चाहिँ अप्नाइन्छ। चारवटा सिद्धान्त भयो भने तपाईँको चाहिँ भनौँ न अब हाम्रो तपाईँको चाहिँ प्रिडेटरहरू कन्जर्भ हुन्छ होइन, मुख्य चारवटा सिद्धान्त अब त लेखिहाल्नुहुन्छ त्यो मध्ये पनि, अथवा हाम्रो चाहिँ अब भनौँ न विषादीको चाहिँ प्रयोग चाहिँ न्यून हुन्छ, तपाईँको इटिआई इआइएल लेभल भन्ने हुन्छ, कमसेकम तपाईँको चाहिँ इटिआई लेभलमा हुन्छ, इकोनोमिक थ्रेसहोल्ड लेभलमा हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यसका चाहिँ ह्याजार्डहरू अथवा रेसिड्यु इफेक्टहरू इन्भाइरोमेन्टमा देखिँदैन भनेर फेरि एरो दिनुहुन्छ। त्यो इन्भाइरोमेन्ट नदेखिएपछि त्यसको प्रोडक्सन हेल्दी हुन्छ र प्रोडक्सन हेल्दी भएपछि सुरुको वर्ष उत्पादन घट्ला, तर दोस्रो वर्ष चाहिँ माटोमा हुने तपाईँको चाहिँ माइक्रोबियल एक्टिभिटी पनि बढ्ने हुन्छ, किनकि त्यसमा पनि तपाईँको रासायनिक तत्त्वहरू कम हुन्छ। त्यसले गर्दाखेरि प्रोडक्सन हेल्दी पनि हुन्छ र बिस्तारै तपाईँको चाहिँ प्रोडक्सन बढ्छ भनेर पनि तपाईँले त्यसरी एरोमा पनि दिन सक्नुहुन्छ क्या। अनि हरेक कुरालाई तपाईँको चाहिँ कम्प्लिट सेन्टेन्समा लेख्नुपर्छ भन्ने पनि हुँदैन है त। त्यसपछि तपाईँको मायाको मात्र लेख्ने, जानेको अनावश्यक लेख्न नखोज्ने भन्ने हो। अब यो चाहिँ अब उपाय नै भएन भने चाहिँ अब आफूले जानेको कुरा लेखौँ भन्ने हो, तर भर्सक तपाईँले चाहिँ सब्जेक्टिभ अलिअलि तयारी गरेर गए पनि तपाईँलाई सब्जेक्टिभ लेख्न हम्मे हम्मे पर्छ, किनकि धेरै थरी धेरै टेल क्वेसनहरू आउँछ। यो मैले जहिले पनि जसलाई पनि भन्छु र यो अहिलेसम्म यो यसको चाहिँ भनौँ न होइन सर तपाईँले भनेको मिलेन भन्ने चाहिँ भेटिएको छैन। मैले जहिले पनि के भन्छु भन्दाखेरि सब्जेक्टिभ क्वेसन देख्दाखेरि सामान्य हुन्छ, तर जसले पनि भन्ने भनेको मेरो टाइम पुगेन भन्ने हो फेरि होइन। त्यही भएर एकदम जिस्ट कुरा मात्रै लेख्ने गरी, गुदी कुरा लेख्ने गरी, त्यसको गुदी कुरा त्यो क्वेसनको गुदी कुरा दिमागमा आएन भने अर्को क्वेसनमा सिफ्ट हुने र फेरि अर्को क्वेसनमा आउने। एउटा क्वेसनमा तपाईँले अनावश्यक लेख्न थाल्नु भने तपाईँको टाइम पनि किल हुन्छ र त्यसको चाहिँ स्पेसिफिक एन्सर पनि भेटिँदैन है। त्यही भएर मायाको मात्रै लेख्नलाई चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्छ। र make summary of short framework of overall answer before writing, जस्तो त्यो क्वेसनलाई चाहिँ मैले यसरी यसरी लेख्छु होइन भनेर एउटा दिमागमै एउटा सानो तपाईँको चाहिँ भनौँ न समरी सिट जस्तो चाहिँ क्रिएट गर्न सक्नुपर्छ। र धेरै क्वेसनहरूमा चाहिँ धेरै भूमिका नबाँध्ने भन्छु। अब मैले त धेरैलाई के पनि भन्छु भन्दाखेरि तपाईँहरूको लेभलमा चाहिँ तपाईँले अब बुकहरू किन्नु भएको छ, अब तपाईँले फेसबुकमा धेरै तपाईँको चाहिँ एन्सरहरू देख्नु भएको छ, त्यहाँ चाहिँ हरेक एन्सरमा चाहिँ तपाईँको निष्कर्ष लेखिदिएको छ होइन। तर हामी टेक्निकल मान्छेले चाहिँ सबै क्वेसनमा चाहिँ निष्कर्ष लेख्नु पर्दैन भन्ने चाहिँ अब आजभोलि त्यो धेरै सरहरूले पनि भन्न थाल्नु भएको छ, मैले त अगाडिदेखि नै भन्दै आएको होइन। जुन क्वेसनहरूको एन्सर तपाईँलाई अझै दिनु पर्थ्यो, अझै छुट्यो, अझै मैले पनि यसमा बिर्सेँ, अझै यसको निचोड चाहिँ छुट्यो भन्ने लाग्छ भने बल्ल निष्कर्ष दिने हो। जसको एन्सर माथि बुलेटमै आयो, पोइन्टमै आयो भने त्यसको चाहिँ फेरि यी माथि कुराहरू अप्नायो भने हाम्रो चाहिँ यस्तो हुन्छ भनेर त्यसरी निष्कर्ष दिइराख्नु पर्दैन है। त्यही भएर हरेक क्वेसनको निष्कर्ष दिने हिसाबले पनि लेख्नु परेन र धेरै भूमिका पनि बाँध्नु परेन र सबै प्रश्नलाई बराबर समय दिनुपर्छ। यो त भनिराखेको कुरा हो होइन, व्यवहारमा उतार्न सबैलाई उति कठिन छ। अब विभिन्न ऐन नियमावली होइन, कार्यविधि, संविधान, एडियास होइन, तपाईँको चाहिँ अब सोह्र योजनासँग जोडेर चाहिँ अलिकति उत्तर दिँदा राम्रो। जस्तो नेपालमा बिमाको पहुँच तपाईँको चाहिँ घटिरहेको छ अथवा बिमामा किन कृषकहरू आबद्ध हुन सकेनन् भन्यो भने हुन त एडिएसले पनि प्रायोरिटीमा राखेको छ। तपाईँको चाहिँ अब सोह्र योजना सकिँदासम्म पनि तपाईँको चाहिँ अब भनौँ न तपाईँको 10%मा पुर्याउने लक्ष्य राखेको थियो 15 योजनाले भने सोह्र योजना आइपुग्दा जम्मा 4.4% मात्रै किसान बिमामा आबद्ध भएको हाम्रो तथ्याङ्कले देखाएको छ भने तपाईँको चाहिँ अब यसको चाहिँ भुक्तानीका कारणहरू अथवा बिमा कम्पनी पनि आफै तपाईँको चाहिँ त्यो बिमामा अथवा भनौँ न अब त्यो काममा चाहिँ त्यति धेरै तपाईँको चाहिँ लगनशील नभएर र भुक्तानी प्रक्रिया पनि किसानहरूले असहज मानेर र त्यसका कागजी प्रक्रिया प्लस भुक्तानी प्रक्रियाले गर्दा यसमा चाहिँ भएको छ भन्ने हिसाबले तपाईँ त्यसरी एउटा कन्क्लुजन अथवा त्यसरी चाहिँ कुराहरू लेख्न सक्नु पर्यो होइन। विभिन्न कुराहरूलाई जोड्न सक्नु पर्यो, यता एडिएसलाई जोड्न सक्नु पर्यो, यता सोह्र योजनालाई जोड्न सक्नु पर्यो, यता बिमा नियमहरूलाई जोड्न सक्नु पर्यो होइन। यस्ता कुराहरूले पनि कहिलेकाहीँ एन्सरलाई चाहिँ अलिकति के गरिदिन्छ, ओहो यसले चाहिँ धेरै कुराहरू जानेको रहेछ भन्ने चाहिँ बुझिन्छ है। कहिलेकाहीँ आफूलाई अलिअलि थाहा हुँदा पनि पक्कै यसले चाहिँ यो कुराले बोलेको छ, ठ्याक्कै के बोलेको छ थाहा छैन भन्दै गर्दा पनि आफूले त्यो कुरालाई जोडेर लेख्न सक्नु पर्यो। र अब समय व्यवस्थापन भन्ने त लेख्नेदेखि लिएर तयारी सबै कुरामा यसको विशेष महत्त्व हुन्छ। अब खाली होस् नहोस्, अब यो चाहिँ मैले आफूले भन्दै गर्दा कसरी भन्थेँ भन्दाखेरि जस्तो आफूले 2 नम्बर क्वेसन जानिएन, 3 नम्बरमा सिफ्ट हुनु पऱ्यो भने 2 नम्बरलाई चाहिने जति तपाईँको चाहिँ पेज छोड्यो, अनि 3 नम्बरको लेख्दै गर्दा पनि 2 नम्बरको चाहिँ यसो सोच्यो, ओहो त्यसमा चाहिँ यो डायग्राम मिसायो अथवा यो कुरा लेख्यो भने यसको चाहिँ अलिकति एन्सर कभर हुन्छ भन्दै पार्ट पार्टमा लेख्दै जाने क्या होइन। कहिलेकाहीँ त्यो क्वेसन लास्टमा लेख्छु भन्यो भने लास्टमा पनि एक्कासी फुर्दैन नि त। अरू क्वेसन लेख्दै गर्दा आफूले हल्का सोचिन्छ भने पनि त्यो क्वेसनमा थप्दै गयो भने त्यही भएर हात पनि चलिराखोस् र त्यो क्वेसनको बारेमा पनि अलिकति सोचिएर होइन फेरि त्यसमा थप्दै गइयो भने गाह्रो क्वेसनहरू त्यसरी चाहिँ सहज हुन्छन् होइन। जस्तो अब अफिसर लेभलमा त अझ बढी क्रिटिकल थिङ्किङ, अझ बढी सोच्नुपर्ने क्वेसनहरू आउँछ नि त होइन। हो त्यसमा चाहिँ मैले चाहिँ त्यसरी प्र्याक्टिस गर्थेँ। यो चाहिँ तपाईँहरूकोमा चाहिँ अझै अलिकति महत्त्व अथवा अलिकति पोइन्टमै लेख्ने कुराहरू बढी आउँछ होइन। तर तपाईँहरूले पनि लेख्दाखेरि चाहिँ नजान्ने क्वेसनलाई चाहिँ म लास्टमा लेख्छु भन्ने होइन, त्यो लेख्दै गर्दाखेरि बिचबिचमा थप्दै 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 जाने हो, त्यो चाहिँ बुझ्नु होला है। अनि जानी नजानी तपाईँको अनावश्यक लेख्नुभन्दा आफूले सजिलो मानेको प्रश्नमा केही कुरा थप्दा चाहिँ उत्तम हुन्छ है। यो चाहिँ मैले देखेको। अब नजानेको कुरामा अनावश्यक लेखेर टाइम लस गर्नु र त्यसले मागेको क्वेसनको मर्मभन्दा बाहिर लेख्नुभन्दा जानेकै क्वेसनमा बरु एमा यो कुरा थपेर मैले 0.5 ल्याउँछु भन्नुहुन्छ भने त्यसमै जोड गर्दा राम्रो भन्ने हो। अनि use terminologies agriculture diaries and other to make the होइन सेन्टेन्स क्लियर भन्छ। भन्न खोजेको जस्तो कृषि डायरीमा भएको कुराहरू, जस्तो तपाईँको चाहिँ अब फर्टिलाइजर जो सोइल फर्टिलाइजर जुन कुराहरू छ तिनीहरू पनि एउटा सेन्टेन्सलाई पूर्ण गर्नलाई चाहिँ होइन अथवा त्यो शब्दहरू पनि तपाईँले चाहिँ अलिकति राम्रो शब्दहरू पनि थप्नुपर्छ भन्ने हो। अनि मैले देखेको सबभन्दा राम्रो भनेको चाहिँ मैले चाहिँ अब मैले जति तयारी गरेँ म आफूले अब सधैँ म जागिरी हुँदा नै मैले तयारी गरेँ होइन। सुरुमा मैले पनि भनौँ न अब अरूले धेरैले जस्तै तपाईँको चाहिँ करारमा जागिर खाइयो, त्यसपछि तपाईँको चाहिँ फेरि म स्थानीय तहमा सिफारिस भयो, फेरि त्यहाँबाट फेरि तयारी गरेर फेरि प्रदेशमा सिफारिस भयो। भनेपछि अब मैले आफूले चाहिँ क्याम स्क्यानरको चाहिँ भरपुर युज गरेँ होइन। यो चाहिँ अलिक पछि थाहा भयो मलाई पनि। अब मैले चाहिँ केही कुराहरू जस्तो आज मैले नोट बनाएँ भने मैले त्यसलाई क्याम स्क्यानरमा फोटो खिचेर एउटा फाइल जस्तो बनाइहाल्ने, अनि त्यो चाहिँ जस्तो आफू अफिस टाइममा हुँदाखेरि अथवा कपी लिएर जानु त मिलेन होइन, अनि त्यसलाई चाहिँ मैले सर हेर्दाखेरि मैले अफिसमै अथवा होइन तपाईँको चाहिँ खाली टाइममा चाहिँ रिभाइज गर्थेँ। त्यही भएर अब रिभाइज गर्नलाई चाहिँ क्याम स्क्यानर चाहिँ ठिक हो। नोट बनाएको छ तर त्यो नोट बोकेर हिँड्ने अवस्था छैन भनेपछि त्यसलाई चाहिँ फोटो खिच्यो अथवा त्यसलाई चाहिँ एउटा फाइल बनायो होइन, अनि त्यसलाई चाहिँ पढ्दै गयो भनेपछि आफूले पढ्दै गर्दा हो के भयो, फेरि कन्फ्युज भयो, अनि फेरि आयो रुममा आयो हेऱ्यो। त्यसरी चाहिँ आफूले आफूलाई कसरी सहज हुन्छ, कसरी आफ्नो पढ्ने इन्भाइरोमेन्ट सजिलो हुन्छ, त्यो चाहिँ तपाईँ आफैले क्रिएट गर्ने हो है। अनि त्यसपछि make short and sweet revision note. यो रिभिजन नोट चाहिँ म बनाउनु जसलाई पनि भन्छु। मैले त जहिले पनि इक्जाम दिँदै गर्दा एउटा इक्जाम दिँदै गर्दा बरु एक पार्टको नोट सकेर भ्याउने, फेरि अर्को इक्जाम हुँदै गर्दा त्यसको एक महिनापछि अर्को इक्जाम छ भने बरु त्यो नोट म कम्प्लिट गर्छु भन्ने हिसाबले एउटा नोट सक्ने पनि लक्ष्य लिएर मैले अगाडि बढ्थेँ होइन। त्यो भएर नोट चाहिँ एकदम बरु एउटा तपाईँको चाहिँ टपिकको बरु एक पेज होस् तर तपाईँको आफ्नो नोट होस् क्या, जिस्ट कुरा होस् होइन। त्यसले गर्दाखेरि तपाईँलाई अझै बढी सोच्न र अझै तपाईँले चाहिँ खोज्नलाई चाहिँ कमसेकम आफ्नो नोट बन्दैछ है भन्ने हिसाबले खोज्न चाहिँ र के कुरा मैले लेख्दैछु, के कुरा मैले खोज्दैछु, त्यसले चाहिँ अलिकति बढी निखारपन ल्याउँछ। र सब्जेक्टिभ अब्जेक्टिभ लिङ्क गर्नु भनेर त मैले भनिहालेँ होइन। यसमा अझै अब हामीले यहाँ पढ्दै गर्दा अझै कुराहरू तपाईँले व्यवहारिक हिसाबले बुझ्नुहुन्छ। र जिके आइक्यूलाई आइक्यू त छैन, तैपनि यसलाई चाहिँ जति सकिन्छ तपाईँले रिभाइज गर्ने हो होइन। जिके आइक्यू भने घोक्ने कुरा अथवा रिभाइज गर्ने कुरा हो। अनि यसलाई चाहिँ सिलेबसमा भएका कुराहरू तपाईँले चाहिँ मजाले खोज्ने हो। अनि यसलाई चाहिँ मैले भने नि त्यो टपिकहरूलाई ब्रेकडाउन गरेर 20-30 दिनको सेड्युल बनाएर दिनमा कति टपिकहरू पढ्दाखेरि तपाईँले चाहिँ त्यो टपिक कभर हुन्छ, त्यसरी रिभाइज गर्दै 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 जाने हो। आफ्नो टेक्निकल तपाईँले 2-3 चोटि रिभाइज गर्नुपर्छ भने यसलाई 4-5 चोटि रिभाइज गर्नुपर्छ, किनकि यो त अझै नयाँ लाग्न सक्छ नि त होइन। अनि त्यसपछि अब इक्जामभन्दा अगाडि 3 चोटिसम्म रिभाइज गरेको चाहिँ राम्रो मानिन्छ है। अनि आफ्नो टेक्स्ट बुक र युट्युब भिडियोमा पनि धेरै कुराहरू भेटिन्छ होइन, त्यसलाई चाहिँ त्यही कुराहरू पढियो। जस्तो तपाईँले पृथ्वीनारायण शाहको बारेमा पढ्नु अथवा मोडर्न हिस्ट्री पढ्नुभयो भने त्यो मोडर्न हिस्ट्रीको बारेमा मोडर्न हिस्ट्रीको एमसिक्यू भनेर तपाईँले युट्युबमा खोज्नुभयो भने त्यहाँ विभिन्न कुराहरू भेटिन्छ। त्यसमा पनि तपाईँको सेल्फ प्र्याक्टिस भयो, पढेका कुरालाई फेरि त्यहाँ प्र्याक्टिस भयो। त्यही भएर यो कुराहरू धेरै भेटिन्छ। त तपाईँले कतिको खोज्नुहुन्छ, कतिको तपाईँले त्यसलाई चाहिँ निखारपन ल्याएर नोट बनाउनुहुन्छ, त्यसमै भर पर्छ। र नेपाल परिचय भन्ने तपाईँको बुक छ होइन, यो चाहिँ नेपाल सरकारले प्रकाशन गर्छ। गुगलमा गएर खोज्नु भने पनि शुल्क भेटिन्छ, त्यो चाहिँ तपाईँहरूलाई मैले पढ्न रिकमेन्ड गर्छु। र गोरखापत्र वेडनेसडे भन्ने हुन्छ, त्यो चाहिँ युट्युबमा पनि आउँछ अथवा तपाईँहरूले चाहिँ गुगलमा पनि आउँछ है, यो पढ्नु होला। यो चाहिँ मैले सानो डेमो, यो नेपाल परिचय चाहिँ गुगलबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो मैले यसमा धेरै डिटेल जानु नपर्ला है, यो जस्ट यो तपाईँलाई एउटा भनौँ न पढ्ने कुराहरू, हामीले धेरै पढ्ने कुराहरू अनलाइनमै आफ्नो सेल्फ तपाईँको चाहिँ डेडिकेसनमै भर पर्छ भनेर हिसाबले मैले राखेको हो होइन। नेपाल परिचयको अहिलेको लेटेस्ट एडिसन यो प्रत्येक वर्ष तपाईँको चाहिँ सूचना तथा प्रसारण विभागले चाहिँ प्रकाशन गर्छ। यो चाहिँ यो परिमार्जित 13औं संस्करण हो होइन, 2082मा आएको। यसमा सामान्य टपिकहरू छ, तर तपाईँसँग हाम्रो सिलेबससँग जुन जुन टपिकहरू मिल्छ त्यो चाहिँ हामीले पढ्ने हो होइन। भौगोलिक अवस्थिति, भौगोलिक विभाजन, अनि नेपालको चाहिँ तपाईँको चाहिँ राजनीतिक विभाजन होइन, अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो जस्तो कृषि डायरीमा भएको रङ कुरा पनि होइन लोकसेवाको हिसाबले राइट हो भनेर पढ्छौँ। त्यसै गरी अब यो टपिकहरू मध्येको चाहिँ यो यदि त्यो कुरा यो बुकमा जे लेखेको छ त्यही नै राइट मानिन्छ क्या, अरू बुकमा भएको कुरालाई चाहिँ यो बुकसँग ट्याली गरिन्छ है। यो अब तपाईँले धेरैले देखेको बुक हुनुपर्छ, तर मैले चाहिँ यो नदेखेको अथवा अलिकति जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि मैले विशेष होइन यो चाहिँ अब जिकेको हिसाबले है, नेपालको नामाकरण, प्राचीन नेपाल, यो नेपालको चाहिँ विभिन्न होइन शासनहरूको अवस्था छ, नेपालको संविधान, त्यसपछि तपाईँको चाहिँ नेपालको सार्वजनिक प्रशासन होइन, त्यसपछि अब यो योजना होइन, सोह्र योजना कुराहरू छ र जीवनशैलीका कुराहरू छन्। अब यसमा तपाईँको चाहिँ अन्तिममा युएनओसम्मका कुराहरू छन् है। यो कुराहरू तपाईँले हेर्नुहोला। यसमा केही छ तपाईँहरूको जिज्ञासा छ भने पनि मैले जिज्ञासा पनि लिनेछु है। सर अब्जेक्टिभ त ठिकै हो, बट सब्जेक्टिभलाई कसरी लेख्दा हुन्छ राम्रो, केही टिप्स भनिदिनु न भन्नुभएको छ। अब सब्जेक्टिभ भनेको तपाईँको चाहिँ प्र्याक्टिसकै कुरा हो होइन। अब सब्जेक्टिभलाई चाहिँ पढेको कुराहरूलाई तपाईँले जुन भनौँ न वेबसाइटहरू अथवा सरकारी पोर्टलहरूकै लेखहरू चाहिँ अलिकति लेखे हेरेर त्यहाँबाट आइडिया लिन सक्नुहुन्छ। मैले सब्जेक्टिभको लागि तपाईँले सोधिहाल्नुभयो, मैले यहाँ सामान्य दुईवटा चाहिँ है, यो नेपाल परिचय भयो जिकेको लागि भयो भने सब्जेक्टिभको लागि म तपाईँलाई दुईवटा चाहिँ मेजर रिफरेन्सेस चाहिँ देखाउँछु। त्यसपछि तपाईँहरूको अन्य क्लासहरूमा चाहिँ अझै डिटेल आइहाल्छु म है। एउटा चाहिँ प्रादेशिक कृषि दर्पण भन्ने छ, यो तपाईँको चाहिँ भनौँ न कोशी प्रदेशको तालिम केन्द्र अथवा कृषि विकास निर्देशनालयले चाहिँ प्रकाशन गर्छ। यो तपाईँले जस्तो यसका टपिकहरू हेर्नुभयो भने तपाईँको अब कुन तपाईँको विषयसँग मिल्छ त, कृषि क्षेत्रको वर्तमान अवस्था र आगामी मार्गचित्र भन्यो भने यो तपाईँहरूको टपिकसँग अलिअलि मिल्यो, यो चाहिँ अलि माथिल्लो लेभलसँग मिल्छ, जस्तै पऱ्यो अफिसर लेभल अथवा उपसचिव होइन त्योसँग मिल्छ, किनकि अब कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले। तर यसका केही डाटा कुराहरू त तपाईँलाई पनि काम लाग्न सक्छ नि त होइन, तपाईँले पढ्दा पनि। सूचना तथा सञ्चार प्रविधि र कृषि होइन, यो त एकचोटि आएकै थियो लोकसेवा भनेपछि। त्यसपछि तपाईँ कृषि क्षेत्रमा स्थानीय तहको दायित्व, समृद्ध नेपाल बनाउन सहकारीको भूमिका भनेपछि जुन तपाईँको टपिकसँग मिल्छ त्यो टपिकहरू यसरी तपाईँले छानेर पढ्न मिल्यो होइन। भनेपछि जस्तो तपाईँले एउटा सामान्य टपिक हेर्नुभयो र त्यहाँमध्ये तपाईँलाई कुनै राम्रो कुरा लाग्यो भने तपाईँले यहाँबाट जस्तो चाहिँ फ्लो डायग्राम हुनसक्छ होइन, जस्तो यो कुराहरू जुन तपाईँको जातीय कुराहरू छ यो चाहिँ तपाईँको चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट भयो होइन। यो सरकारी पोर्टलमा लेखेको कुराहरू जस्तो सूचना तथा सञ्चार प्रविधि र कृषि होइन, के के छन् त तपाईँको चाहिँ मोबाइल एप छ, तपाईँको रिमोट सेन्सिङ छ कि किसान हेल्पलाइन छ, यो ट्याक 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 तपाईँ लिस्ट गर्दा पनि यसमा धेरै कुरा छ नि त। यस्तो यस्तो चाहिँ तपाईँले पढ्नु पर्यो है। यो कुराहरू तपाईँले अब यसका चाहिँ एडिसनहरू छन् होइन, लेटेस्ट एडिसन, यो चाहिँ एउटा मैले स्याम्पलको रूपमा राखेँ होइन, यो चाहिँ तपाईँले यसरी हेर्नुहोला। जस्तो यसमा भएका सामान्य सामान्य कुराहरू पढ्न थाल्नुभयो भने यसरी चाहिँ तपाईँको एउटा सब्जेक्टिभको चाहिँ निखार आउँछ है। यो चाहिँ एउटा सामान्य तपाईँलाई जानकारी दिएँ। अर्को अब इक्जाममा टाइम म्यानेज गर्न सकिन्न भन्नुभएको छ। टाइम म्यानेजको लागि चाहिँ तपाईँले जति सकिन्छ एकदम तपाईँले चाहिँ सिम्पलेस्ट तपाईँले चाहिँ सर्टकट वेमा चाहिँ लेख्ने प्र्याक्टिस गर्नु पऱ्यो क्या। दुईवटा कुरा हुन्छ टाइम म्यानेजको, अब यो विश्वव्यापी सिद्धान्तै त्यही हो, एउटा कि स्पिड बढाउनु पऱ्यो कि तपाईँले चाहिँ अब स्पिड त हाम्रो औसत स्पिड उस्तै हुन्छ हेर्नु होइन। अब तपाईँले एक मिनटमा अब हामीले तपाईँले यसो टाइमर लगाएर पनि प्र्याक्टिस गर्नुहोस् होइन। मोटामोटी तपाईँको चाहिँ 15देखि 20वटासम्म हामीले शब्दहरू लेख्छौँ होइन। तपाईँले 20वटासम्म लेख्ने गरी आफूलाई चाहिँ निखार ल्याउनु भयो भने त्यो चाहिँ पर्याप्त छ भनेर बुझ्नु पर्यो एउटा। अनि अर्को चाहिँ अब होइन 20 त मेरो पुग्दै पुग्दैन, मेरो 15-16 भन्दा माथि जाँदै जाँदैन भन्ने छ भने पनि तपाईँले त्यसलाई चाहिँ अझै बुलेटमा अझै कन्साइज होइन, लास्टमा गर्नुपर्ने छ भनेर त्यस्तो छ लेख्नुपर्ने पनि परेन क्या, गर्नुपर्ने लेख्दा पनि त्यसको मिनिङ त आयो नि त होइन। भनेपछि हरेक शब्दलाई हरेक लाइनलाई कम्प्लिट हिसाबले लेख्नुपर्छ भन्ने पनि हुन्न, त्यसका जिस्ट कुराहरू आयो भने पनि तपाईँले त्यसलाई चाहिँ आधिकारिक मान्न सकिन्छ। त्यही भएर जति सकिन्छ यसरी बुलेटमा लेख्दा राम्रो है। बायोचारको उपयोगिता भन्यो भने ट्याक्क तपाईँको चाहिँ यसरी जसरी बुलेटमा लेखेको छ नि होइन, जसरी यो लेखहरूबाट यी लेख भनेका चाहिँ तपाईँले एउटा मान्छेले यो एउटा लेख लेख्नलाई तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ एक हप्ता लाएर लेखेको हुन्छ होइन, तपाईँले त्योबाट तपाईँले सिक्ने हो। जस्तो हेर्नु तयारी तपाईँको चाहिँ बायोचारका तपाईँको चाहिँ उद्योगमा ड्रमको प्रयोगबाट बायोचार बनाउने प्रक्रिया भन्यो भने अब यसरी यहाँ तपाईँको चाहिँ एउटा डायग्रामेटिक दिएको छ भनेपछि केही कुराहरूलाई अन्य कुराहरूलाई पनि तपाईँले यो हिसाबले तपाईँले लेख्न सक्नुहुन्छ होइन। अब अनि अर्को चाहिँ अलिकति मलाई चाहिँ अलिकति राम्रो लागेको रिफरेन्स र तपाईँलाई मैले धेरैलाई सेयर गर्ने चाहिँ यो है, यो चाहिँ तपाईँको चाहिँ तपाईँले पिएमएमपीको वेबसाइटमा भेट्नुहुन्छ होइन। मैले जुन अघि त्यहाँ कुराहरू गरेको छु तपाईँले आफूले खोज्ने हो। जस्तो यो चाहिँ कृषि प्रविधि होइन, तपाईँको चाहिँ भनौँ न एग्रिकल्चर टेक्नोलोजी रहेको छ। यो चाहिँ भोल्युम 1 सायद भोल्युम 2 पनि आएको छ कि छैन यो हेर्नु होला। यो भित्रका टपिकहरू पनि आफूसँग मिल्दो टपिकहरू तपाईँले हेर्ने हो होइन। जस्तो अब ल सामान्य हेर्नुहोस् है, त्यही रासायनिक तपाईँको चाहिँ उपचार गरी शुद्ध आलुलाई चाहिँ बिउ बनाउने विधि भनेपछि आलुको बिउ उत्पादनको यसमा कुरा रह्यो होइन। खेमराज जोशी भनेको उपसचिव लेभलका जति हुनुहुन्छ धेरै जसो उपसचिव लेभलकै सरहरू हुनुहुन्छ। अनि अदुवा तपाईँको चाहिँ कर्णालीको डलर एक प्रशोधन विधि भनेपछि अदुवाको प्रशोधन विधि, जस्तो यसकै जाउँ, योमा एउटा डायग्राम छ, यो चाहिँ मलाई अलि मनपर्छ, मैले धेरैलाई यो भन्छु क्या होइन। तपाईँले जस्तै प्रशोधन भन्ने बित्तिकै जे आए पनि यही हिसाबले लेख्नु न, सक्यो त होइन। त्यो भएर जस्तै अब ल अब अदुवा प्रशोधनको चाहिँ फ्लो चार्ट भन्यो भने तपाईँको चाहिँ जेको पनि प्रशोधन आओस् न होइन, आखिर कुरा त उही हो होइन। सुरुमा त्यसलाई सर्टिङ गर्ने अथवा छान्ने, त्यसपछि त्यसमा धुने, त्यसपछि त्यसमा चाना पार्ने होइन, अथवा त्यसमा घाममा सुकाउने अथवा हातले टिप्ने अनि प्याकिङ गर्ने भनेपछि यो डायग्राम त धेरै जसो तपाईँको बालीमा मिल्ने हो नि त। भनेपछि यस्ता कुराहरू तपाईँले चाहिँ त्यही कुरा भन्दा पनि जस्तो त्यो शब्द आयो भनेपछि अब त्यो शब्दसँग मिल्ने तपाईँको चाहिँ चित्रहरू चाहिँ यसरी तपाईँले चाहिँ बनाउन सक्नुपर्छ है। यिनीहरू भनेका चाहिँ रिफ्रेन्सिङ हुन् क्या। यो रिफ्रेन्सिङहरूलाई चाहिँ तपाईँले धेरै फलो गर्नुभयो भने अब आफूसँग मिल्ने टपिकहरू फेरि यो त अब धेरै छन्, खोज्दै गयो भने त फेरि यो त कहिल्यै सकिँदैन भन्ने हो। तर त्यही भएर थोरै तपाईँको चाहिँ मेन मेन आफूलाई लागेको कुराहरू जुन अब पुराना क्वेसन हेर्दाखेरि यो क्वेसन बढी रिपिट भइरहेछ होइन, जस्तो एजोला लगाउने विधि, अब तपाईँको चाहिँ धान उत्पादन गर्दाखेरि एजोलाको छुट्टै तपाईँको इम्पोर्टेन्स छ। अब कलमी प्रविधिद्वारा गरिएको व्यावसायिक भान्टा खेती होइन भनेपछि अब यसमा चाहिँ अब यसका चाहिँ ल यसको महत्त्व के हुनसक्छ, तपाईँको चाहिँ बर्खे मकै होइन उत्पादन तपाईँको चाहिँ अब उत्पादन बढाउने सरल प्रविधिहरू भनेपछि उत्पादन बढाउने सरल प्रविधि त तपाईँको चाहिँ चाहे बर्खे मकै होस् चाहे धान होस् जेमा पनि अब आखिर मुख्य मुख्य पोइन्टहरू त त्यही हुनसक्छ नि त होइन। आखिर उत्पादन बढाउने भन्दैमा हामीसित तपाईँको चाहिँ जादुको छडी त छैन होइन, त्यही कुराहरूमा अलिकति नयाँ कुराहरू लेख्दै जाने हो होइन। कुरा त उत्पादन प्रविधि जसरी सुरु हुन्छ त्यसरी नै सुरु हुन्छ। भनेपछि उपयुक्त जातको छनौट, त्यसपछि तपाईँको चाहिँ लगाउने तरिका र बोटको सङ्ख्या कसरी रोप्ने होइन, त्यसपछि तपाईँको चाहिँ सिँचाइको कुराहरू, मलखादका कुराहरू, गोडमेल तथा झारपातका कुराहरू, किरा तथा नियन्त्रणका कुराहरू छन्। अब बाली तपाईँको चाहिँ अनि भित्राउने र भण्डारण कुराहरू छन्। भनेपछि मुख्य टपिकहरू त त्यही छ, त्यो भित्रका कुराहरू मात्रै फरक भयो भनेपछि मुख्य बुँदाहरू त उनी रहेछन् नि त। हो त्यसरी चाहिँ तपाईँले मुख्य मुख्य बुँदाहरू समेटेर यो क्वेसनभित्र यो कुराभित्र रहेर लेख्यो भने चाहिँ आखिर यसको तपाईँको चाहिँ एन्सर आउने रहेछ भनेर बुझ्दा पनि त्यसका चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सब्जेक्टिभ लेखाइमा चाहिँ तपाईँको चाहिँ सरलता आउँछ होइन। तपाईँको चाहिँ भनौँ न अब दाङ बेखोरीमा अप्नाइएको सफल प्रविधि आधुनिक मकै छर्ने मेसिनका कुराहरू छन् यहाँ होइन। भनेपछि अब यो चाहिँ तपाईँको सिलेबससँग मिल्ने र पुराना क्वेसनहरूलाई फोकस गरेर तपाईँले अब सौर्य सिँचाइ प्रणाली अब यो हामीलाई इम्पोर्टेन्ट भएन होइन, यहाँ राखेको छ भन्दैमा इम्पोर्टेन्ट भएन, किनकि यो त हाम्रो सबै रिफरेन्स हो नि त, तर यो इम्पोर्टेन्ट हुनसक्छ। सुन्तला फलफुलको औँसा किरा व्यवस्थापनको लागि क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम, यो चाहिँ अहिले कृषि डायरीमा पनि तपाईँको चाहिँ यो औँसाको यो प्रोटिन बेडको कुराहरू यहाँ थपिदिएको छ होइन। यसमा प्रोटिन बेडको एकदम मिलाएर यो राखेको छ, तपाईँले यो हेर्नु भएको छ कि छैन होइन। प्रोटिन बेड सम्बन्धी थोरै जानकारी, अब यसमा भएको जिस्ट कुरा के हो भन्दाखेरि प्रोटिन बेडमा चाहिँ जुन तपाईँले अब नर्मली प्रोटिन बेड भनेर बजारमा पाइन्छ होइन, यो व्यवहारिक ज्ञानको लागि मात्रै मैले तपाईँलाई भने होइन। जस्तै 1 लिटर तपाईँको बजारमा पाइन्छ, 1 लिटरको किनेर त्यसलाई 2 लिटरको चाहिँ पानीमा मिक्स गर्ने हो होइन, यो कुरा यहीँ लेखेको छ। अनि तपाईँको 1 भाग र 2 भाग पानी गरेर 3 लिटर भयो होइन। 3 लिटर भइसकेपछि तपाईँको चाहिँ अब त्यो भने त 3000 ml हुन्छ भनेपछि नर्मली 50 ml चाहिँ तपाईँको एउटा बोटमा चाहिँ तपाईँको चाहिँ स्प्रे गर्ने हो। अनि यो बोटमा स्प्रे गर्दा पनि 3वटा फल लाग्ने बोटमध्ये एउटा बोटमा चाहिँ तपाईँले स्प्रे गर्ने है। त्यसले गर्दाखेरि यसरी चाहिँ प्रोटिन बेडहरू स्प्रे गरिन्छ र यो चाहिँ एकचोटि स्प्रे गरेर हुँदैन, तपाईँको चाहिँ अब भनौँ न कम्तीमा अब 5 चोटिसम्म हामीले स्प्रे गरेको चाहिँ राम्रो मानिन्छ। यो भनेको औँसा किरा नियन्त्रणको लागि चाहिँ सबभन्दा राम्रो उपाय मानिन्छ। भनेपछि तपाईँले प्रोटिन बेड भनेर यति कुराहरू एरो एरोमा लेख्दाखेरि सामान्य कुरा छ नि त होइन। एक भागमा 2 भाग पानी मिसाउने, त्यसको चाहिँ तपाईँको चाहिँ अनि 50 ml चाहिँ प्रति बोट स्प्रे गर्ने, 3 फल बोट मध्ये फल दिने बोटमध्ये एउटा मात्रै प्रयोग गर्ने, अनि एकचोटि मात्रै प्रयोग गर्ने होइन कि तपाईँको चाहिँ फुल फुल्ने अवस्थादेखि तपाईँको चाहिँ फल लाग्ने अवस्थासम्म चाहिँ कम्तीमा 5 चोटि प्रयोग गर्ने। भनेपछि यसको त मुख्य कुरा आयो नि त हो। भनेपछि यसरी सर्टकटमा र त्यसका जिस्ट कुरा तपाईँले निचोड्ने गरी तपाईँले आफूले पढ्दै जानुभयो भने यसका चाहिँ कुराहरू धेरै बुझिन्छ। र सुन्तला फलफुलमा चाहिँ प्रशोधन प्रविधि भने यसको चाहिँ सबै जाम जेली मार्मलेड बनाउने कुराहरू होला होइन। यो चाहिँ सबैले अब गहुँ बालीमा शून्य खनजोत प्रविधि ल हेर्नुहोस् यसको डायग्राम, यो डायग्रामले तपाईँलाई चाहिँ ल भनौँ न कि अरू अरू कुराहरूलाई पनि जोड्न तपाईँको चाहिँ मद्दत पुऱ्याउँछ त नि होइन। उत्पादकत्व बढाउनलाई चाहिँ के के कुराले तपाईँको चाहिँ मद्दत गर्छ होइन, के के कुराले चाहिँ त्यहाँ तपाईँको चाहिँ समस्या भइरहेछ भन्ने कुराहरू यसरी डायग्रामले पनि ल यसरी लेख्दाखेरि अझै तपाईँको चाहिँ आफ्नो एन्सरहरू अझै तपाईँको चाहिँ राम्रो हुँदो रहेछ भनेर यो एउटा फर्मेट भयो क्या होइन, कसरी त्यो कुराहरूलाई राम्रो हिसाबले तपाईँको चाहिँ प्रेजेन्ट गर्ने भन्ने हो। तपाईँको चाहिँ समुदायमा आधारित बिउ आलु उत्पादन होइन, बिउ प्रतिस्थापनमा वृद्धि, बिउ प्रतिस्थापन भनेको बुझ्नुहुन्छ सिड रिप्लेसमेन्ट रेट होइन, हो त्यो कुराहरू तपाईँले आफ्नो हिसाबले त्यसलाई चाहिँ अगाडि बढाउने हो होइन। यसरी तपाईँको यो चाहिँ फ्लो पोइन्ट हिसाबले पनि लेख्दाखेरि राम्रो भयो। अनि बुङ आलु तपाईँको चाहिँ परम्परागत आलु खेती भनेपछि अब त्यो रैथानेको चाहिँ आफ्नै महत्त्व छ भन्ने हिसाबले यहाँ कुराहरू लेखियो। भनेपछि यो एउटा स्याम्पल कुराहरू हो। यस्ता कुराहरू तपाईँले हेर्नुभयो भने अब धान खेतीका नवीनतम प्रविधिहरू भन्ने होइन, ल तपाईँको चाहिँ राइस ट्रान्सप्लान्टबाट तपाईँको चाहिँ खेती प्रविधि होइन, छरुवा धान खेती प्रविधि, किनकि अब छरुवा धानमा चाहिँ तपाईँको चाहिँ झारपात बढी होला होइन, अब ट्रान्सप्लान्टिङ गर्दाखेरि त्यसमा चाहिँ अब भनौँ न हाइली तपाईँको चाहिँ अलिकति स्किल्ड मेन पावर चाहियो होला होइन, तर अरू कुराहरू त सबै कुराका डिमेरिट पनि हुन्छन् मेरिट पनि हुन्छन्, त्यो दुइटालाई जोड्ने हिसाबले तपाईँले लेख्नु पर्यो। माटो नमुना सङ्कलन तथा परीक्षण विधि भनेपछि यी कुराहरू भनेका सामान्य हुन्, यो मैले पुरै पढिनँ किनकि तपाईँले पिडिएफ आफ्नो हिसाबले हेर्नुहोस्। यो चाहिँ मैले जस्ट तपाईँहरूलाई यसरी पढ्नुभयो भने यो कुराहरूभित्रका चाहिँ कन्टेन्टहरू देखिन्छन् भन्ने हिसाबले यहाँ राख्न खोजेको है। मैले आज चाहिँ विषयवस्तु भन्दा पनि अब नर्मल्ली अब कन्टेन्टहरू होइन तपाईँहरूले आफूले देखेसम्म एउटा प्याटर्नमा पढ्नुभयो भने आफै हिसाबले पनि घर बसेर पनि तपाईँको चाहिँ तयारी अगाडि बढ्छ होइन। त्यो कुरा मैले तपाईँलाई जानकारी गराउन खोजेको हो। ल यसमा चाहिँ मैले आजलाई चाहिँ सामान्य यी विषयवस्तुहरू राखेँ। अब हामीले अब के भोलि अथवा केही दिनपछि यसमा अझै कसरी तपाईँको चाहिँ क्वेसनमा निखारता ल्याउने होइन, यो क्वेसनलाई चाहिँ कसरी अगाडि बढाउने अथवा कस्तो क्वेसनमा चाहिँ के के एन्सर लेख्दाखेरि त्यसले चाहिँ अझै निखार ल्याउँछ भन्ने हिसाबले अझै हामी त्यसमा चाहिँ डिटेल कुरा गर्छौँ। केही छ तपाईँको जिज्ञासा भने तपाईँले यसमा मोटामोटी राख्न सक्नुहुन्छ।